अवगत भइसकेकै छ र महामानव डाक्टर गोपाल गुरुङज्यूले 1 जनवरी 1989 भद्रगोल जेलमा स्थापना गर्नुभएको आजकै दिन उहाँले यस मङ्गोल नेसनल अर्गनाइजेसन राजनीतिक सङ्गठनलाई उहाँले प्रतिपादन गर्नुभएको थियो र भद्रगोल जेलबाटै उहाँले पञ्चायत कालमै अर्थात् 2045 पौष महिनाकै आजकै दिन उहाँले चाहिँ यस कार्यक्रमलाई प्रतिपादन गर्नुभएको थियो र पञ्चायत काललाई उहाँले चुनौती दिँदै यस राजनीतिक सङ्गठनलाई उहाँले चाहिँ भद्रगोल जेलबाट लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको मूल मुद्दा उहाँले चाहिँ स्थापना गर्नुभएको थियो र मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ मुख्य उद्देश्य भनेको नेपालका 80% अहिन्दू मूलवासी मङ्गोलहरूको गुमेको हक अधिकार र अस्तित्वलाई चाहिँ सुनिश्चित गर्नको लागि उहाँले यस राजनीतिक सङ्गठनलाई स्थापना गर्नुभएको थियो र आजकै दिन देशैभर प्रदेश स्तरीय कार्यक्रम भइरहेको पनि यहाँहरूलाई अवगत छँदैछ र यस राजनीतिक सङ्गठनको चुनाव चिन्ह कुखुराको भाले, त्यसै गरी खुकुरी तारा अङ्कित झन्डा र नेपालको एकमात्र राजनीतिक सङ्गठन जसले चाहिँ नेपालको खस आर्यलाई मात्र सम्बोधन गर्ने अराष्ट्रिय झन्डा बदली गर भन्दै 16वटा तारा र बिचमा एउटा तारा भएको प्रस्तावित झन्डासहित चाहिँ विभिन्न हाम्रो विधि विधानसहित उहाँले डाक्टर गोपाल गुरुङले यस सङ्गठनलाई प्रतिपादन गर्नुभएको थियो र अनवरत रूपमा विभिन्न आरोह र अवरोह पार गर्दै मङ्गोल नेसनल अर्गनाइजेसन आज 36औं स्थापना दिवस मनाउन गइरहेको छ। यो कुरा सबैलाई सर्वविदित छ र आज यस कार्यक्रमलाई हामी औपचारिक रूपमै ढिलो नगरिकन हामी सुरु गर्न गइरहेका छौँ र लुम्बिनी प्रदेश सभाको आयोजनामा हुन गइरहेको 36औं स्थापना दिवस कार्यक्रमको सञ्चालकको रूपमा म लुम्बिनी प्रदेश सभाको सचिव र मङ्गोल नेसनल अर्गनाइजेसन लुम्बिनी प्रदेश सभा र म खुमबहादुर गाहा मगरको तर्फबाट व्यक्तिगत रूपमा सबैजनालाई लुम्बिनी प्रदेश सभाको आयोजनाको 36औं स्थापना दिवसको पूर्व सन्ध्यामा चिसो चिसो मौसममा तातो तातो न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोला। जय मङ्गोल।
र म सृजना गुरुङ, मङ्गोल नेसनल अर्गनाइजेसन रूपन्देही जिल्ला सभाको अध्यक्ष र आजको यस कार्यक्रमको सहसञ्चालिकाको तर्फबाट पनि मङ्गलमय भावले भरिएको क्रान्तिकारी जुझारु स्यालुट टक्राउन चाहन्छु। स्वीकार्नुहोला सम्पूर्णमा जय मङ्गोल।
ब्याज वितरण गरिदिनु हुनको निमित्त लुम्बिनी प्रदेश सभाका महिला नेत्री सदस्य ज्योति रोका मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथसाथै ज्योति योन्जनजीलाई पनि हार्दिक अनुरोध गर्छु। ज्योति रोका मगर र ज्योति योन्जन।
र यसै गरी आजको हाम्रो यस मङ्गोल नेसनल अर्गनाइजेसन 36औं स्थापना दिवसको मुख्य आकर्षक तथा आजको यस कार्यक्रमका प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय मूल सचिव सन्तोष तामाङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
ज्योति रोका मगरज्यू यहाँ माथि स्टेजमा आइदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु र ज्योति योन्जन पनि स्टेजमा आइदिनु होला। हाम्रो अतिथिज्यूहरू यहाँ उपस्थित भइसक्नु भएको छ।
मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभा तथा पूर्व केन्द्रीय सचिव सूर्य कुमार गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। र यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुनका निम्ति मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाका सदस्य शिवबहादुर गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। र यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य रतन बहादुर बुढा मगरज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य करण सिंह नेपालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य चन्द्र कुमारी गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन गरिदिनु हुनको निम्ति मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य भास्कर राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
डाक्टर गोपाल गुरुङ राष्ट्रवादी भूमिपुत्र डाक्टर गोपाल गुरुङ।
यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य घनश्याम चौधरीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति मंगोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सभाका सदस्य सन्तोष कुमार तामाङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनको निम्ति मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य कल्पना चौधरीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनको निम्ति मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य वेद बहादुर थापा मगरज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनको निम्ति मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य सुषमा तामाङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसैकै आसन ग्रहण गरिदिनु हुनको निम्ति मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य अमर बहादुर बुढा मगरज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनुको निम्ति मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य याम कुमार श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनको निम्ति मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य धनसरी रोका मगरज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। र यसै गरी केन्द्रीय सभाका अतिथिकै आसन ग्रहण गरिदिनुको निम्ति केन्द्रीय सभाका सदस्य कर्ण बहादुर गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
यसै गरी अतिथिको आसन ग्रहण गर्नको निमित्त कर्णाली प्रदेश सभाका सभाध्यक्ष बालासिंह घरती मगरज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। बालासिंह घरती मगरज्यू।
एकजुट भई मङ्गोलले जितिन्छ, राष्ट्रघाती सिद्धिन्छ, एकजुट भई मङ्गोलले जितिन्छ।
यसै गरी अतिथिको आसन ग्रहण गर्नको निमित्त मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा दाङका अध्यक्ष राजबहादुर घरती मगरज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। राजबहादुर घरती मगरज्यू। यसै गरी अतिथिकै आसन ग्रहण गर्नको निमित्त जिल्ला सभा नवलपरासीका अध्यक्ष इन्द्र कुमार गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। इन्द्र कुमार गुरुङज्यू। यसै गरी अतिथिकै आसन ग्रहण गर्नको निमित्त जिल्ला सभा कपिलवस्तुका अध्यक्ष केशरबहादुर सूर्यवंशी मगरज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। केशरबहादुर सूर्यवंशी मगर। यसै गरी अतिथिकै आसन ग्रहण गर्नको निमित्त मंगोल नेसनल अर्गनाइजेसन रोल्पा जिल्ला सभाका अध्यक्ष हितबहादुर रोका मगरज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। हितबहादुर रोका मगरज्यू। यसै गरी अतिथिकै आसन ग्रहण गर्नको निमित्त बर्दिया जिल्ला सभाका अध्यक्ष सोमबहादुर तामाङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। सोमबहादुर तामाङज्यू। यसै गरी अतिथिकै आसन ग्रहण गर्नको निमित्त मंगोल नेसनल अर्गनाइजेसन पाल्पा जिल्ला सभाका अध्यक्ष मानबहादुर दर्लामी मगरज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। मानबहादुर दर्लामीज्यू। यसै गरी अतिथिको आसन ग्रहण गर्नको निमित्त मंगोल नेसनल अर्गनाइजेसन अर्घाखाँची जिल्ला सभाका अध्यक्ष मिनबहादुर दर्लामीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
यसै गरी अतिथि आसन ग्रहण गर्नको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन झापा जिल्ला सभाका प्रचार प्रसार सचिव तथा मङ्गोल भिजन पत्रिकाका पत्रकार विजयराज लिम्बुज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। विजयराज लिम्बुज्यू, हाम्रा सम्पूर्ण अतिथि महानुभावहरू चाहिँ सम्भवतः मलाई लाग्छ यस कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। कहीँ कतै छुटेर यस कार्यक्रममा पछि उहाँ उपस्थित हुनुभयो भने हामी पुनः अतिथि आसन ग्रहणलाई जोड्नेछौँ भन्दै यसै गरी गुल्मी जिल्लाका अध्यक्ष खुम राणा मगरज्यूलाई पनि अतिथि आसन ग्रहण गर्नको निमित्त हार्दिक अनुरोध गर्दछु। खुम राणा मगर, हामी अतिथि आसन ग्रहणलाई
मङ्गोल नेसनल अर्गनाइजेसनबाट आउनुभएका केन्द्रीय मूल सचिव सन्तोष तामाङज्यू प्रमुख अतिथिज्यूमा, त्यसै गरी विशिष्ट अतिथिज्यूमा मङ्गोल नेसनल अर्गनाइजेसनका सर्वोच्च सभाका सदस्य सूर्यकुमार गुरुङज्यू, यसै गरी विशिष्ट अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन सर्वोच्च सभाका सदस्यज्यू शिवबहादुर गुरुङज्यू, त्यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसनका अतिथिज्यूहरू, त्यसै गरी प्रदेश, जिल्ला, नगर, टोलबाट आउनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ दिदीबहिनीमा मेरो व्यक्तिगत र लुम्बिनी प्रदेशको तर्फदेखि यहाँहरूलाई एकमुष्ट जय मङ्गलको क्रान्तिकारी सालुट टक्राउन चाहन्छु। जय मङ्गोल। म आज अत्यन्तै खुसी छु, किनभने आजकै दिन हो मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालको 80% अहिन्दू मूलवासी मङ्गोलहरूलाई मान्छे जस्तो बनाएर, मान्छे भएर मान्छे जस्तो बनाएर हिँड्ने डुल्ने बनाउने एकमात्र चेतनाशील बनाउने उहाँ व्यक्ति हुनुहुन्छ। आजको दिन 1989 1 जनवरी भद्रगोल जेलबाट उहाँले जन्माउनु भएको मङ्गोल नेसनल अर्गनाइजेसन आज यो देश किन बन्न सकेन? तपाईँ हामीले कहिल्यै पनि सोच्न सक्यौँ? अह, कहिले पनि सोच्न सकेनौँ। तपाईँ हामी देश विदेश गयो भने के हामीलाई अर्काको देशमा देश चलाउन दिन्छ? तर यो देश नबन्नुको कारण बाहिरबाट आएको जुन शरणार्थी हिन्दू आर्यन बाहुन छेत्रीहरूले चलाएको छ, त्यस कारणले गर्दाखेरि यो देश न त उनीहरूलाई माया लाग्छ, न त यो देश उनीहरूले बनाउन चाहन्छ। किनभने नेपालको 80% मूलवासी मङ्गोलहरूलाई पशु जस्तो बनाएर जोतिरहने यी हिन्दू आर्य बाहुन छेत्रीहरूको जुन सपना थियो, तर त्यो सपना मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङले चकनाचुर गरिदिएको छ। आज हेर्नुहोस्, नेपाल देश प्रकृतिले मानव रहँदासम्म कहिले पनि खाएर नसकिने सम्पत्ति भएको देशमा आजको बेलामा नेपालको मूलवासी मङ्गोलहरू आज गरिबीसित मात्रै लड्नु परेको छ। तपाईँ हामीले अब मङ्गोल नेसनल अर्गनाइजेसन के हो र मङ्गोल नेसनल अर्गनाइजेसनको वास्तविक लडाइँ के हो भनेर तपाईँ हामीले अब बुझ्नु जरुरी छ। यति भन्दै मेरो स्वागत मन्तव्यलाई यही अन्त्य गर्न चाहन्छु। हस्त, जय मङ्गोल।
प्रज्वलन मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङ र सिद्धा बुद्धको तस्बिरमा माल्यार्पण अथवा हाम्रो पुष्प अर्पण र पाँच क्रान्तिको प्रतीकको स्वरूप दीप प्रज्वलन गरी यस कार्यक्रमलाई उद्घाटन गरिदिने हुनको निमित्त यस कार्यक्रमका प्रमुख अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका मूल सचिवज्यूलाई हार्दिक अनुरोध गर्छु र सम्पूर्ण अतिथिज्यूहरूले उहाँलाई साथ दिन पनि हार्दिक अनुरोध गर्दछु। उहाँले गर्दै हुनुहुन्छ। राजनीतिक उहाँबाट दीप प्रज्वलन भइरहेको छ। मङ्गोल नेसनल अर्गनाइजेसनको लोकतन्त्र, धर्मनिरपेक्ष र
तिम्रो सपना सदा सदा साकार भइजाओस् युगौँसम्म।
अब भने पालो भएको।
र यसै गरी आजको यो कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनु हुनको निम्ति मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा दाङका अध्यक्ष राजबहादुर घरती मगरज्यूलाई हार्दिक अनुरोध गर्दै यो पछि हाम्रो पहिलो प्रस्तुति नृत्य प्रस्तुति रहेको छ। कुशल भाइको ग्रुपलाई म तयार भएर बसिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु र हाम्रो टेक्निसियन मित्रहरूलाई गीत प्रोभाइड गरिदिनु हुनको निम्ति पनि अनुरोध गर्दछु। कृपया राजबहादुर घरती मगरज्यू।
र सर्वोच्च सभाबाट पाल्नुभएका अतिथिज्यूहरू, केन्द्र सभाबाट पाल्नुभएका अतिथिज्यूहरू र प्रदेशबाट प्रदेशको आयोजनामा सम्पूर्ण जिल्लाबाट पाल्नुभएका अतिथिज्यूहरू लगायत समयको पाबन्दीले गर्दाखेरि म धेरै बोल्न चाहेन र आज आएर तपाईहरूको माझमा उभिएर आफ्नो दुईटा शब्दहरू राख्ने सौभाग्य अवसर पाएकोमा आफैले भाग्यमानी ठान्दै म यतिखेर दाङ जिल्लाको जिल्ला अध्यक्षको रूपमा लिड गरिरहेको छु। मेरो जिल्ला तराई फाँटदेखि लिएर कोना कन्द्राले भरिएको एउटा जिल्ला हो र त्यसमा पनि विगत केही समय अगाडि हाम्रो माझबाट छिन्न भिन्न भएको अवस्था थियो र आज यस समग्र रूपमा यो जनमानसको एउटा लहर देख्दाखेरि मलाई गौरव लागेको छ र मैले भन्नु केही चाहेन। हामीलाई यो देशले, यो माटोले मूलवासी मङ्गोलहरूको आवश्यकता छ भनेर खोजिसकेको छ। खोज्दै गर्दाखेरि एक नस्लवादी सोचले गर्दाखेरि देशको एउटा सिङ्गो राज्यलाई छिया छिया पारेर यत्र तत्र सर्वस्व बनाएर सिद्ध्याइसकेको अवस्था हो। यस अवस्थामा तपाईँ हामीले सबैले चिन्यौँ, समाज पनि चिन्यौँ, दुई चारवटा किताब पनि चिन्यौँ, प्रत्येक पार्टीलाई पनि चिन्यौँ र सबै आफ्नो वरपर सबैले चिन्यौँ, अन्ततोगत्वा आफूले आफूले चिन्नु सकेनौँ। त्यसको परिणाम नै आज हामीले भोगिरहेको छौँ र आज यही धरातलमा हामीले यस्तो किसिमको चाहिँ एउटा नागरिकता सहितको शरणार्थी जस्तो भएर जिउनु परिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई र मैले भन्नु पर्दाखेरि हामी अब जिउनुपर्छ, जाग्नुपर्छ भन्दै शुभकामना मन्तव्य राख्दै समयको पाबन्दीले गर्दाखेरि यहाँहरूलाई मैले चाहिँ नि अघि अभिवादन गर्न सकेन र सम्पूर्ण मङ्गोल प्रेमी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई व्यक्तिगत राजबहादुर घरती मगरको तर्फबाट र सिङ्गो मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा दाङको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्दै तपाईहरूको माझमा फेरि आगामी दिनहरूमा समयले सञ्चय गरेछ भने फेरि तपाईहरूको माझमा यस्तै गरेर उपस्थित हुने आशा राख्दै तपाईहरूको बीचबाट बिदा हुन चाहन्छु। हवस् त, जय मङ्गोल।
उठेर हेर, जुटेर हेर नेपालका मूलवासी। उठेर हेर, जुटेर हेर नेपालका मूलवासी। निख्रिँदै गएको सन्तानको भोलि हुनेछ उन्नति, हुनेछ उन्नति, हुनेछ उन्नति, हुनेछ उन्नति।
हो। तिमी हातेउ रोपेर हेरौ, तिमी हातेउ रोपेर हेरौ, पाउनेछौ फल त्यो, पाउनेछौ फल त्यो। गोधुली साँझमा क्षितिज हेरी सुस्तरी नसुस्ताऊ, गोधुली साँझमा क्षितिज हेरी सुस्तरी नसुस्ताऊ। जुर्मुराई उठ सङ्गठित बन, अधिकार जमाऊ, अधिकार जमाऊ, अधिकार जमाऊ, अधिकार जमाऊ। उठेर हेर, जुटेर हेर नेपालका मूलवासी, उठेर हेर, जुटेर हेर नेपालका मूलवासी। निख्री भेगाको सन्तानको भोलि हुनेछ उन्नति, हुनेछ उन्नति, हुनेछ उन्नति, हुनेछ उन्नति।
अब भने पालो भएको छ शुभकामना मन्तव्यको। शुभकामना मन्तव्य राखिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु सुषमा तामाङ। समय हामीसँग एकदमै छोटो छ, उहाँलाई म समय निर्धारण गरेर नै भन्छु, 5 मिनटभन्दा उहाँले चाहिँ समय लिनुहुने छैन।
हारहरूको निराशामा होइन मङ्गोल दाजुभाइ दिदीबहिनी हो, हारहरूको निराशामा होइन मङ्गोल दाजुभाइ दिदीबहिनी हो, जितहरूको सङ्घर्षसँग जिउन सक्नुपर्छ। बिना स्वार्थ पनि हाम्रो अधिकारको लागि लडिदिनु हुने महामानव डाक्टर गोपाल गुरुङको सुन्दर कहानी भावी पुस्तालाई सुनाउनु छ। लागे लागोस् छातीभरि गोलीको चोट, अब दबेर होइन संसारभर मङ्गोलको उदयमान हुनु छ। आफ्नो भूमि र अस्तित्वको लागि ज्वालामुखी भई लड्नु छ। यो राष्ट्रलाई नै बदलेर क्रान्तिको मुहार फेर्नु छ। डाक्टर गोपाल गुरुङको सपनालाई साकार पार्नु छ। यो देशमा अब अन्तिम पटक मङ्गोल राष्ट्रवादको झन्डा फरफराई शान्तिको बिकुल फुक्नु छ। महामानव डाक्टर गोपाल गुरुङको सपनालाई साकार पार्नु छ। धन्यवाद। आजको यस 36औं स्थापना दिवसका कार्यक्रम सञ्चालक कार्यक्रम सभाका सभाध्यक्षज्यू र आज हाम्रो यस कार्यक्रमलाई एकदमै आकर्षक बनाउनु हुने आजका प्रमुख अतिथिज्यू र ड्यासमा केन्द्रीय सभाका आत्मीय आदरणीय व्यक्तित्वहरू र प्रदेश सभाबाट पाल्नुभएका अग्रज व्यक्तित्वहरू र जिल्ला सेवा सभा सँगै नगर वडा र सम्पूर्ण लुम्बिनी प्रान्तीयबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरूसँगै यो कार्यक्रमलाई संसारभरको लागि सञ्चार माध्यमबाट पुर्याउनु हुने आदरणीय मिडियाकर्मी सँगै हामीलाई सुरक्षामा एउटा सुरक्षा खटाई हामीलाई सुरक्षा दिनुहुने सुरक्षाकर्मीज्यू र तमाम तपाईँ आमा बुवा दाजुभाइ दिदी बहिनीमा म केन्द्रीय सदस्य सुषमा तामाङको व्यक्तिगत तर्फबाट र केन्द्रीय सभाको तर्फबाट यहाँहरूलाई यो चिसो चिसो मौसममा न्यानो अभिवादनसँगै क्रान्तिकारी जयमङ्गलको स्वर टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। आज मलाई यो 36औं स्थापना दिवसको दिन यो लुम्बिनी प्रान्तीय यो भेलाले मलाई एकदमै ऊर्जाका साथ एकदमै हौसला र प्रेरणा दिइरहेको छ। म यहाँहरूसँग यो भेट्ने यो अवसरलाई जुन लुम्बिनी प्रान्तीय सभाले दिनुभएको छ, स्पेसली उहाँको लागि एकचोटि म जोरदार तालीले धन्यवाद दिन चाहन्छु। आदरणीय व्यक्तित्व, आज यो लुम्बिनी प्रान्तीयमा जुन 36औं स्थापना दिवसको लागि तपाईहरू एउटा घर घरबाट उठेर आउनु भएको छ, पक्कै पनि बुझिसक्नुभयो होला तपाई हामी आज यहाँ के को लागि भेला हुँदैछौँ। आदरणीय बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरू, अब यो देशमा हामी दबेर होइन, यो देशमा महामानव डाक्टर गोपाल गुरुङले दिनुभएको एउटा सहर्ष सिद्धान्तलाई, एउटा हाम्रो जुन मंगोलको छत्र छायालाई हामी एउटै हो भनेर जुन आवाज उठाइराखेका थियौँ, अब हामी पक्कै पनि एउटा घरदेखि सुरुवात गरेर एउटा समाजदेखि परिणत गर्दै यो राष्ट्रलाई नै मङ्गलमय बनाउन अति नै जरुरी छ। साँच्चै नै हामी सुतिरहेका मङ्गोल दाजुभाइ दिदीबहिनीहरू एउटा पोखरीमा जमिरहेको पानी थियो, त्यो पानीलाई महामानव डाक्टर गुरुङले, गोपाल गुरुङज्यूले एउटा ढुङ्गा हानेर छचल्काइ सक्दिनु भएको छ। अब त्यो छचल्किएको पानीलाई घरसम्म भर्नका लागि तपाई हामी घर घरबाट उठेर अब हामी जुटेनौँ भने हाम्रो हुर्किँदै गरेका छोराछोरीको घाँटी कोपिला फल्दै गरेको छोराछोरीको घाँटीलाई, उहाँहरूको अधिकारलाई हामीले गर्दनबाटै काट्नेछौँ। त्यसकारण आफ्नो अस्तित्व र अधिकारको लागि यहाँहरूले आफूलाई प्रण गरेर यो मातृभूमिमा टेक्दै गर्दा यहाँहरूले छातीमा हात राखेर तपाई हामी हाम्रो लागि नभए पनि हामी भावी पुस्ताको लागि एकदमै हामी एकजुट हुन जरुरी छ। यो देश र यो राष्ट्र आज छ। दलालहरूले, यो शासकहरूले यो देशलाई रित्ताइसकेको छ, हाम्रो मातृभूमि, हाम्रो भूमिलाई रित्ताइसकेको छ। अब तपाई हामी ठुलो ठुलो हेरेर बस्न सिवाय केही पनि हुँदैन। त्यसकारण तपाई हामी अब जुटेनौँ भने, तपाई हामी एकजुट भएनौँ भने हामी अब सदाको लागि पछाडि पर्छौँ। त्यसकारण समय आउँछ, यो समय अब फर्केर कहिले पनि आउँदैन। आजैदेखि प्रण गर्नुहोस् तपाईँहरूले, आजैदेखि तपाईँहरूले आफ्नो घरबाट पक्कै पनि हाम्रो 84को मिसनलाई पुरा गर्नको लागि चुनाव चिन्ह कुखुराको भालेमा भोट हालेर हाम्रो मान्छेलाई त्यो ठाउँमा पुर्याउनको लागि आज यो 36औं स्थापना दिवसबाट प्रण गर्नुहोस्। म आदरणीय व्यक्तित्वहरूलाई म स्टेजबाट के आग्रह गर्न चाहन्छु भने, हिजो हाम्रो बाउ बाजे पुर्खाहरू हजारौं विदेशीहरूको माझमा गएर शिर ठाडो पारेर लड्न सफल हुनुभयो, तर आज विडम्बना मङ्गोल हो भनेर एउटा तागतको साथ अगाडि बढ्नलाई अझै पनि डराइराख्नु भएको छ। यहाँहरूले यो कुरा बुझ्नुहोस्, हामी मङ्गोल चेलीहरू पनि अब घर घरबाट उदाइसकेका छौँ। म लुम्बिनीका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भने, पक्कै पनि यो देशमा हामीले आफ्नो अस्तित्व र अधिकारको लागि लड्दा लड्दै कसैले गोली हान्छ भने 3 करोड जनताको लागि हामी मङ्गोल चेलीहरू छाती थाप्न तयार छौँ। यहाँहरूले सपोर्ट गर्नुहुन्छ कि गर्नुहुन्न? यहाँहरूलाई म यो स्टेजबाट च्यालेन्ज दिन चाहन्छु। हिजो हाम्रो महामानव डाक्टर गोपाल गुरुङले आफ्नो सत्यको लागि लड्दाखेरि पक्कै पनि उहाँ एक्लो हुनुहुन्थ्यो। सत्य कुरालाई आवाज उठाउँदा पक्कै पनि एक्लो भइन्छ, तर आफ्नो अधिकार र अस्तित्वको लागि कहिले पनि तपाईँहरू पछि नहट्नुहोस्। आदरणीय व्यक्तित्वहरू, हिजो महामानव डाक्टर गोपाल गुरुङले त्यसै 5 वर्ष भूमिगत र 3 वर्ष जेलमा आफूलाई बिताएका पीडाहरू सम्झिदिनुहोस्। ती विगतका कुराहरूलाई सम्झिएर हामीले पक्कै पनि आज यहाँ मात्रै नभइकन सातैवटा त्यसकारण अब हामी एउटा बाघको डमरू झैँ गर्जेर हामी अगाडि बस्नुपर्छ। तर हामी वैचारिक क्रान्तिलाई एकदम अनुशासन धैर्यता भएर हामी अगाडि बढ्न जरुरी छ। एक दिन अवश्य पनि त्यो मङ्गोलको क्रान्ति छाउनेछ यो देशमा। आशा गर्नुहोस्, हामीमा आज एकदम अग्रज व्यक्तिहरू हुनुहुन्छ, त्यस्ता असल र इमान्दार व्यक्तित्वहरूले यो सङ्गठनलाई एकदमै अनुशासनपूर्वक आजसम्म अगाडि बढाइरहनु भएको छ। हामीहरूमाझ वरिष्ठ एकदमै केन्द्रीय सदस्यहरू हुनुहुन्छ, उहाँहरूको कुरालाई अझै तपाईँहरू धेरै बुझ्न आउनु भएको छ यहाँहरू ठाउँ ठाउँबाट। त्यसकारण आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, हामी अब शासक बन्नुपर्छ, यो देशलाई सञ्चालन गर्ने हाम्रो हातमा लिनुपर्छ। जबसम्म हामी एकजुट हुँदैनौँ तबसम्म हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। त्यसकारण हामीले यी भाइ बहिनीले अघि नाचेर देखाइसक्नु भएको छ, हामी पाँचवटा क्रान्तिबाट अगाडि बढेनौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। हामी सांस्कृतिक क्रान्तिमा मात्र होइन, सबै पाँचवटै धार्मिक, शैक्षिक, सांस्कृतिक, आर्थिक, राजनीतिक, यो पाँचवटा क्रान्तिबाट हामी अगाडि बढ्न सकेनौँ भने हाम्रो जिन्दगी अस्तव्यस्त हुन्छ, हामी प्राय प्यारालाइसिस जस्तो हुन्छौँ। त्यसकारण म आदरणीय व्यक्तित्वहरूलाई फेरि एकचोटि छातीमा हात राखेर अब आउने यो माहौल मात्र होइन, एउटा घरैदेखिबाट तपाईँहरूले एउटा माहौल बनाएर एउटा प्रण गरेर पक्कै पनि हाम्रो यो सङ्गठनलाई माया गर्नुहुनेछ र आफ्नो इतिहासलाई नाम राख्नुहुनेछ र आफ्नो भावी पुस्ताको संरक्षण गरेर यो देशलाई नै क्रान्तिमय उज्यालो बनाउनुहुनेछ र यो राष्ट्रमा पक्कै पनि महामानव डाक्टर गोपाल गुरुङको सपनालाई सम्पूर्ण मूलवासी मङ्गोलहरूले साकार पार्नुहुनेछ भन्दै फेरि पनि म यो लुम्बिनी प्रान्तीय सभालाई जुन मलाई यो स्टेजमा आफ्नो भनाइहरू राख्न दिनुभयो, यहाँहरूलाई विशेष विशेष धन्यवाद दिँदै हाम्रो आदरणीय अग्रज व्यक्तित्वहरू हामी माझ हुनुहुन्छ, उहाँहरूलाई फेरि पनि यो स्टेजबाट सम्मान व्यक्त गर्दै आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई फेरि फेरि भेट्ने बाचा गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, जय मङ्गोल।
बुबा दाजुभाइ तथा दिदीबहिनीहरूले उहाँले गाउनुभएको त्यो गीतमा नाचेर तपाईँहरूले साथ सहयोग गरिदिनुहुनेछ र नाचेर आफ्नो ज्यान पनि तताउनुहुनेछ भन्ने आशा गर्दै अब भने हामी तपाईँहरूमाझ अर्को प्रस्तुति राख्न गइरहेका छौँ। मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सदस्य तथा आजको यस कार्यक्रमका गायक सन्तोष तामाङज्यूलाई आफ्नो प्रस्तुति लिएर उपस्थित भइदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दै उहाँलाई जोरदार तालीले स्वागत गरिदिनुहोला।
नाच्दा लाग्छ नि रमाइलो, पूर्वबाट घाम झुल्क्यो घमाइलो हो घमाइलो, मङ्गोल भेट्दा लाग्छ नि रमाइलो, मङ्गोल भेट्दा लाग्छ नि रमाइलो। ल है, तयार हुनुहुन्छ हजुर हो? ओके, त्यो पूर्वबाट घाम झुल्क्यो घमाइलो हाम्रो बिर्खबहादुर तामाङज्यूले गाउनुभएको गीत। तपाईँहरू अलिकति अगाडि आइदिनु होला है हजुर हो। ल है, उठ्नु पर्यो मङ्गोल। अलिकति मिलाइदिनु होला।
हेलो, चेक।
नाच है, अलिकति अगाडि आउनुहोस्। ल है। पूर्वबाट घाम झुल्क्यो घमाइलो हो घमाइलो, मङ्गोल नाच्दा लाग्छ नि रमाइलो, मङ्गोल नाच्दा लाग्छ नि रमाइलो। हे! पूर्वबाट घाम झुल्क्यो घमाइलो हो घमाइलो, लाग्छ नि रमाइलो, मङ्गोल नाच्दा लाग्छ नि रमाइलो। ल है! नाच मङ्गोल। बाबु, अलि इको बढाइदिनुहोस्, अलि यो मिलेको छैन।
अस्तित्व खोज्ने हो, खोज्ने हो, भेटेपछि जय मङ्गल भन्ने हो,
भेटेपछि जय मङ्गल भन्ने हो।
हामी मङ्गोल
अस्तित्व खोज्ने हो, भेटेपछि जय मङ्गल भन्ने हो, भेटेपछि जय मङ्गल भन्ने हो, भेटेपछि जय मङ्गल भन्ने हो।
हो कि होइन? हामी मङ्गोल नेपालको मूलवासी हो, मूलवासी, भन्दै हिँड्छु यो कुरा गाउँ बेसी,
भन्दै हिँड्छु यो कुरा गाउँ बेसी।
हामी मङ्गोल
नेपालको मूलवासी, भन्दै हिँड्छु यो कुरा गाउँ बेसी, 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 भन्दै हिँड्छु यो कुरा गाउँ बेसी।
उठौँ जुटौँ जय मङ्गल भनेर, हिँड्छु अब म पनि त मङ्गोल झन्डा बोकेर, आएँ म त मूलवासीको कुरा सुनेर। हिँड्छु अब म पनि त मङ्गोल झन्डा बोकेर, आएँ म त मूलवासीको कुरा सुनेर। हिँड्छु अब म पनि त मङ्गोल झन्डा बोकेर, आएँ म त मूलवासीको कुरा सुनेर। हिँड्छु अब म पनि त मङ्गोल झन्डा बोकेर, आएँ म त मूलवासीको कुरा सुनेर, आएँ म त मूलवासीको कुरा सुनेर। जनम
जुटौँ जय मङ्गल भनेर,
जनजाति स्वीकारेका पक्कै हाम्रो हार हुन्छ, मूलवासीको कुरा
गरे हाम्रै जित हुन्छ।
जनजाति स्वीकारेका पक्कै
हाम्रो हार हुन्छ,
मूलवासीको
कुरा गरे हाम्रै जित हुन्छ।
जनजाति स्वीकारे त पक्कै हाम्रो हार हुन्छ, हामी मङ्गोल नेपालको मालिक हो, उठौँ एकजुट भएर जय मङ्गोल भनेर। हामी मङ्गोल नेपालको मालिक हो, उठौँ एकजुट भएर जय मङ्गोल भनेर। उठौँ एकजुट भनेर जय मङ्गोल भनेर। उठौँ एकजुट भएर जय मङ्गोल भनेर। ल है नाचौँ है, ल है। उठौँ जुटौँ जय मङ्गोल भनेर। चिनाउनु छ गोर्खालीको मङ्गोल सन्तान भनेर। आयौँ हामी सत्यताको आवाज लिएर। चिनाउनु छ गोर्खालीको मङ्गोल सन्तान भनेर। आयौँ हामी सत्यताको आवाज लिएर। नाचौँ है। चिनाउनु छ गोर्खालीको मङ्गोल सन्तान भनेर। आयौँ हामी सत्यताको आवाज लिएर। हे चिनाउनु छ गोर्खालीको मङ्गोल सन्तान भनेर। आयौँ हामी सत्यताको आवाज लिएर। हे आयौँ हामी सत्यताको आवाज लिएर। उठौँ जुटौँ जय मङ्गोल भनेर। आदिवासी होइनौँ हामी मङ्गोल सबै मूलवासी। आदिवासी हो भन्यो भने हुन्छ विदेशी। आदिवासी होइनौँ हामी मङ्गोल सबै मूलवासी। आदिवासी हो भन्यो भने हुन्छ विदेशी। आदिवासी होइनौँ हामी मङ्गोल सबै मूलवासी। आदिवासी हो भन्यो भने हुन्छ विदेशी। आदिवासी होइनौँ हामी मङ्गोल सबै मूलवासी। आदिवासी हो भन्यो भने हुन्छ विदेशी। हो आदिवासी हो भन्यो भने हुन्छ विदेशी। नेपालको मालिक हो, उठौँ एकजुट भएर जय मङ्गोल भनेर। हामी मङ्गोल नेपालको मालिक हो, उठौँ एकजुट भएर जय मङ्गोल भनेर। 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 उठौँ एकजुट भएर।
र यस पश्चात दाङ जिल्ला सभाको भाइ बहिनीहरू नृत्यको लागि आउँदै हुनुहुन्छ, उहाँहरू चाहिँ तयारी हुनको निमित्त हार्दिक अनुरोध गर्छु। उहाँहरूले ल्याउनु भएको गीत के छ हाम्रो प्राविधिक भाइलाई दिनको निमित्त पनि हार्दिक अनुरोध गर्छु। र दाङका साथीहरू तयारी हुनुहोला। र आउँदै हुनुहुन्छ याम कुमार श्रेष्ठज्यू।
सम्पूर्णमा जय मङ्गोल। आज 1 जनवरी 2025 अर्थात् 36औं मङ्गोल नेसनल अर्गनाइजेसनको यो अवसरमा हामीले आज किन यसरी मनाइरहेको छौँ भन्ने बारेमा त सम्पूर्ण यहाँको मूलवासी मङ्गोल दाजुभाइ तथा दिदीबहिनीहरूलाई, बुवाआमालाई अवगतै छ। महामानव डाक्टर गोपाल गुरुङज्यूले यो नेपालमा भएको विभिन्न रोगहरू, यहाँ वर्ण विभेद, यहाँको अन्याय अत्याचारहरू, यहाँको मूलवासी मङ्गोलहरूलाई वर्षौँदेखि चाहिँ अत्याचारमा अन्यायमा गरिरहेको अवस्थामा हरेक कुराहरू अनुसन्धान गरेर यहाँको विभिन्न रोगहरू चाहिँ पत्ता लगाएर आजभन्दा 36 वर्ष अगाडि हामी यहाँ मूलवासी मङ्गोलहरूलाई जागरुक बनाउनु भएको थियो। त्यसलाई नै निरन्तरता दिँदै विभिन्न ठाउँ ठाउँमा अहिले यहाँ विभिन्न प्रान्तमा चाहिँ यो कार्यक्रम आज आयोजना गरिएको छ। यस आउने 36औं यो वर्षमा चाहिँ यो अहिले प्रवेश गरिराख्दा विभिन्न मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ विभिन्न किसिमको ताना बुना यहाँ बुझाएर चाहिँ यहाँको आर्य शासकहरूले, विभिन्न शासकहरूले चाहिँ हाम्रो सङ्गठनलाई निकै विभिन्न किसिमको यहाँनिर सक्ने षड्यन्त्रहरू पनि गरे, विभिन्न किसिमको गरे। केही समय अगाडि यो सङ्गठनलाई विभिन्न रास आउनको लागि विभिन्न किसिमको षड्यन्त्रको तानामुनाहरू नबुनेको पनि होइन। तथापि जति तानामुना बुने पनि अबको 21औं शताब्दीमा विज्ञानको युगमा यहाँको मूलवासी मङ्गोलहरू सचेत भइसकेका छन्। अहिले यसलाई चाहिँ यहाँको मूलवासी मङ्गोलहरूले बुझिरहेको अवस्था छ। त्यसै कारणले गर्दा अबको दिनहरूमा चाहिँ यहाँको मूलवासी मङ्गोलहरू जुन महामानव डाक्टर गोपाल गुरुङज्यूले मङ्गोलवादको दर्शन सिद्धान्त प्रतिपादन गर्नुभएको छ, त्यसमा आबद्ध भएर नेपाल अधिराज्यभरिको मूलवासी मङ्गोलहरू एकगठा भएर यहाँको मूलवासीहरूले अबको दिनहरूमा चाहिँ यो देश चलाउने अब दिन आइपुगेको छ। यो 36औं स्थापना भनेको चाहिँ एउटा मान्छेलाई पनि हुर्किनु पर्नको लागि, वयस्क हुनुको लागि एकदमै अब वयस्क हुनुलाई 35-36 वर्ष क्रस गर्नुपर्ने अवस्था। अब यो सङ्गठनले पनि 36औं वर्षमा अब प्रवेश गरेको छ, 35 पुरा भएर 36 वर्षमा अब लागेको छ। अबको दिनहरूमा चाहिँ अब यो सङ्गठन वयस्क रूपमा अब हुर्किरहेको अवस्था छ। अब यो बालापन छैन। पहिला बालापनमा चाहिँ यो सङ्गठनलाई घरि विभिन्न किसिमको तरिकाले चाहिँ यसलाई अन्याय गर्ने, हप्काउने, हेप्ने कामहरू नभएको होइन, भएको। अब चाहिँ यसलाई हेप्नु सक्ने कुनै पनि अब तागत छैन, किनकि अब 36 वर्षमा पार लाग्नु भनेको सानोतिनो कुरो होइन। अहिले लक्का जवान भएको छ अब मङ्गोल नेसनल अर्गनाइजेसन। त्यसैले अबको दिनहरूमा यहाँको मूलवासी मङ्गोलहरू चाहिँ एकबद्ध भएर अब आउने 84मा चाहिँ हाम्रो यो मङ्गोल नेसनल अर्गनाइजेसन चुनाव चिन्ह कुखुराको भालेले नेपाल अधिराज्यभरिबाट एक खालको तहल्का अब ल्याउने नै छ। म डाक्टर गोपाल गुरुङज्यूले संसारभरि भएको जुन संसारभर, नेपालमा मात्रै होइन, संसारभर पनि मङ्गोलहरू अब जाग्नेछ, अब संसारभरि मङ्गोलहरू शक्तिशाली भएर आउनेछ भन्नुभयो त साँच्चै नै अबको दिनहरूमा हाम्रै मित्र राष्ट्रहरू चाइनाहरू भयो, उत्तर कोरियाहरू भयो, मङ्गोल राष्ट्रहरू चाहिँ अहिले शक्तिशाली भएर आइरहेको अवस्था छ। संसारै अहिले हेर्ने हो भनेदेखि मङ्गोल र आर्य बिचको युद्ध अहिले तपाईँहरूले देखिराख्नु भएको छ। अन्तर्राष्ट्रिय स्तरमा पनि मङ्गोल र आर्य बिचको एउटा वैचारिक युद्ध भइरहेको छ। त्यसैले गर्दा अबको यो देशमा मङ्गोलहरूको अब लामो दिन छैन। अब यहाँनिर चाहिँ शासन सत्ता चलाउने हामीले अब तयारी भएर बस्नुपर्छ। यहाँको मूलवासी मङ्गोलहरू अब वार, नगरमा, पालिका विभिन्न स्तरहरूमा, यहाँको सांसद, प्रदेश सांसदहरू विभिन्नमा चाहिँ अब हामीले तयारी भएर अवस्था रहनुपर्छ। अब मन्त्रालयहरू चलाउनुको निम्ति पनि यहाँको मूलवासी मङ्गोलहरू अब तयारी हुनुपर्छ। अब दिन आइपुगेको छ। महामानव डाक्टर गोपाल गुरुङज्यूले पनि सन् 2025 भन्दा पछाडि चाहिँ अब मङ्गोलहरू संसारभर, नेपालमा मात्र नभएर संसारभर अब उदयमान हुन्छ भनेर चाहिँ भनिसक्नु भएको कुरा हो। अब विभिन्न कुराहरूमा अहिले जुन यथार्थलाई हेर्दै जाने हो भने पनि हामीले बुझ्न सक्छौँ। अब यहाँको अहिले भू अध्ययन गर्दा पनि हामीले चाहिँ यो मङ्गोलहरू जाग्दै गरेको अवस्था हामीले पाउँछौँ। अहिले यी चाइना र अमेरिकाको विभिन्न अहिले टकरावहरू परिरहेछ। चाइनाले कुनै पनि हतियारै प्रयोग नगरिकन संसार सिध्याउने स्थिति भइरहेको छ, व्यापार युद्ध गरिरहेछ। अहिले तपाईँ हामीले देखिरहेछौँ, समाचारहरू पढ्नु पाइरहेको छ। त्यो हेर्ने हो भनेदेखि चाहिँ अबको दिनहरूमा नेपालमा मात्र होइन, संसारलाई नै मङ्गोलहरूले लिड गर्ने समय चाहिँ आइरहेको अवस्था छ। अब कुराहरू विभिन्न छ, समयको अब बावजुद विभिन्न यहाँनिर थोरै समय पनि अब अभाव छ। त्यसैले मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्दै बिदाई हुँदाहरूको सम्पूर्णमा जय मङ्गोल।
का सभाध्यक्ष महोदयज्यू, प्रमुख अतिथिको आसन ग्रहण गरेर बस्नुभएका मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय मूल सचिव सन्तोष तामाङज्यू, विशिष्ट अतिथिको आसन ग्रहण गरेर बस्नुभएका मङ्गोल नेसनल अर्गनाइजेसनका वरिष्ठ केन्द्रीय सदस्य सूर्यबहादुर गुरुङज्यू, साथै ड्यासमा आसीन सम्पूर्ण पदाधिकारी अतिथिगणज्यूहरू र हाम्रो आवाजलाई जस्ताको त्यस्तै देश तथा विदेशमा पुर्याउनको निमित्त यहाँ उपस्थित हुनुभएका पत्रकार तथा मिडियाकर्मीज्यूहरू र हाम्रो कार्यक्रमलाई सुरक्षाको निम्ति खटिनुभएका सुरक्षाकर्मीज्यूहरू र आजको यस मङ्गोल नेसनल अर्गनाइजेसनको 36औं स्थापना दिवसलाई भव्य र सभ्य रूपमा सम्पन्न पार्नको निमित्त यहाँ उपस्थित लुम्बिनी प्रान्तका विभिन्न जिल्लाबाट पाल्नुहुने मङ्गोल प्रेमी आमा बाबु, दाजुभाइ तथा दिदीबहिनीहरूमा मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको तर्फबाट र मेरो व्यक्तिगत कल्पना चौधरीको तर्फबाट तपाईँ सम्पूर्णलाई जय मङ्गोलको स्याल्युट टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। सर्वप्रथम त यहाँ उपस्थित मङ्गोल प्रेमी आमा बाबु, दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई आज मङ्गोल नेसनल अर्गनाइजेसनको 36औं स्थापना दिवसको विशेष विशेष शुभकामना व्यक्त गर्न चाहन्छु। आजको क्षण भनेको हाम्रो निम्ति ऐतिहासिक क्षण हो, किनकि मङ्गोल नेसनल अर्गनाइजेसनले आज यहाँ लुम्बिनीमा मात्रै नभएर देशको विभिन्न प्रदेशमा ठुलो भेलासहित स्थापना दिवस मनाइरहेको छ। पक्कै पनि तपाईँ हामी मङ्गोल नेसनल अर्गनाइजेसनले तपाईँ हामीलाई आज यो ठाउँमा एकजुट गराएर उपस्थित गराएको छ। आज मङ्गोल नेसनल अर्गनाइजेसन 35औं वसन्त पुरा गरेर 36औं वसन्तमा प्रवेश गरेको छ। जनवरी 1, 2025 आजकै दिन 36 वर्ष पुरा भएको छ। 35 वर्ष पुरा भएर 36मा प्रवेश गरेको छ। आजभन्दा 35 वर्ष अगाडि 1 जनवरी 1989 का दिनमा भद्रगोल जेलको त्यो चिसो कठ्याङ्ग्रिदो जाडोमा मङ्गोल मूलवासीहरूको हक अधिकार र अस्तित्वलाई सुनिश्चित गर्नको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले भद्रगोल जेलभित्र स्थापना गर्नुभएको सङ्गठन हो। आज यस सङ्गठनले यो देशको 80% अहिन्दू मूलवासीहरूको हक र अधिकारलाई सुनिश्चित गर्दै अगाडि बढिरहेको छ। तपाईँ हामी आज यो देशको मूलवासीहरू भएर पनि यो देशमा मानव भएर बाँच्न पाइरहेका छैनौँ। महामानव डाक्टर गोपाल गुरुङज्यूले तपाईँ हामीलाई यो देशमा मानव भएर बाँच्नको निमित्त उहाँले निकै सङ्घर्ष गरेर गइसक्नु भएको छ। उहाँ आज यो धरतीमा नभए पनि अमर भएर जानुभएको छ। उहाँलाई हामी सधैँ सदा सदा सम्झिरहनेछौँ, किनकि उहाँकै कारणले आज हामी आफ्नो देशमा मालिक भएर बाँच्न पाइरहेका छौँ। आज हेर्नुहोस् त, तपाईँ हामी आज किन यसरी पछाडि परिरहेका छौँ त? किन आज हामी आफ्नो देशमा मालिक भएर बाँच्न पाइरहेका छैनौँ? किन हामी यो देशमा दोस्रो दर्जाको नागरिकको स्थानमा रहेर आज दास भएर बस्नु परेको छ? किन भन्दाखेरि यो देशको शासन सत्तामा बसेका एकल नस्लीय हिन्दूहरूले तपाईँ हामीलाई आर्थिक स्थितिमा क्षुद्र बनाएर तपाईँ हाम्रो समुदायलाई लोप गराइरहेको छ। उनीहरूले एकल नस्लवादीहरूले तपाईँ हामीलाई पछाडि पार्न खोजिरहेका छन्। यो देशमा हिजो सन् 1495 मा यही देशमा हाम्रो पुर्खाहरूले आँखा चिम्से नाक थेप्चेहरूले शरण दिएको यो ठाउँ हो। मङ्गोल मूलवासीहरू आज किन पछाडि परिरहेका छन् भन्दाखेरि त्यही सन् 1495 मा भित्रिएका एकल नस्लवादी हिन्दू आर्य शासकहरूले गर्दाखेरि तपाईँ हामी आज झुत्रो अवस्थामा छौँ। तपाईँ हाम्रो आज आर्थिक स्थिति आज मात्रै झुत्रो होइन, 464 वर्षदेखि तपाईँ हामीलाई लोप गराउने षड्यन्त्रमा लागिरहेका छन्। हामी त्यसलाई अगाडि बढाउनको निमित्त तपाईँ हामी एकजुट भएर अगाडि आउन जरुरी छ। पक्कै पनि तपाईहरूले बुझ्दै हुनुहुन्छ होला, आज तपाईहरूको यो उपस्थिति भनेको तपाईहरूले यो देशमा आफ्नो भावी सन्ततिलाई मालिक बनाउनको निमित्त यहाँ उपस्थित हुनुभएको छ। तपाईँ हामीलाई कर थिएन कि यति चिसो कठ्याङ्ग्रिय चिसोमा हामी यसरी बोलिरहनु पर्ने आवश्यक थिएन। तर यो देशको एकल नस्लवादी हिन्दू आर्यहरूले गर्दाखेरि हामी यो देशमा आफ्नै देशमा दास भएको कारणले गर्दाखेरि मालिक बन्नको निमित्त आइरहेका छौँ। आजको यस 36औं स्थापनामा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण आमा बाबु, दाजुभाइ तथा दिदीबहिनीहरूले बुझ्नुहोला, अब आउने दिनमा तपाईँ हामी एकजुट भएर अगाडि बढेनौँ भने पक्कै पनि यो देशको दोस्रो दर्जाको नागरिक सहित यो देशबाट बाहिरिनु पर्ने अवस्था आउँछ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी एकजुट भएर अगाडि बढौँ। समयको पाबन्दी रहेको छ, निकै कुराहरू तपाईँहरू माझ भन्नुपर्ने हुँदा हुँदै पनि तपाईँहरू माझबाट बिदा हुनुपर्ने हुन्छ। फेरि पनि तपाईँहरूलाई मङ्गोल नेसनल अर्गनाइजेसनको 36औं स्थापना दिवसको विशेष विशेष शुभकामना व्यक्त गर्दै तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त, जय मङ्गोल।
बिउज्यौ नि, नेपालको मूलवासी बिउज्यौ नि।
बिउझ्यौ नि मङ्गोल बिउझ्यौ नि, नेपालको मूलवासी बिउझ्यौ नि। बिउझ्यौ नि मङ्गोल बिउझ्यौ नि, पूर्वको मूलवासी बिउझ्यौ नि, पश्चिमको मूलवासी बिउझ्यौ नि, नेपालको मूलवासी बिउझ्यौ नि।
मङ्गोल सबै उठिसके संसारमा, मङ्गोल सबै उठिसके संसारमा। मङ्गोल शासन आउँदैछ है हाम्रो नेपालमा, मङ्गोल शासन आउँदैछ है हाम्रो नेपालमा। बिउज्यौ नि मङ्गोल बिउज्यौ नि, नेपालको मूलवासी बिउज्यौ नि। बिउज्यौ नि मङ्गोल बिउज्यौ नि, पूर्वको मूलवासी बिउज्यौ नि, पश्चिमको मूलवासी बिउज्यौ नि, नेपालको मूलवासी बिउज्यौ नि।
गोर्खालीको सन्तान हामी झुक्नु हुँदैन, गोर्खालीको सन्तान हामी झुक्नु हुँदैन। शत्रुको हचिनिसके छोड्नु हुँदैन, शत्रुको हचिनिसके छोड्नु हुँदैन। बिउझ्यौ नि मङ्गोल बिउझ्यौ नि, नेपालको मूलवासी बिउझ्यौ नि। बिउझ्यौ नि मङ्गोल बिउझ्यौ नि, पूर्वको मूलवासी बिउझ्यौ नि, पश्चिमको मूलवासी बिउझ्यौ नि, नेपालको मूलवासी बिउझ्यौ नि।
नेपालको मूलवासी बिउज्यौ नि,
नेपालको मूलवासी बिउझ्यौ नि,
पूर्वको मूलवासी बिउज्यौ नि,
पूर्वको मूलवासी बिउझ्यौ नि,
पश्चिमको मूलवासी बिउज्यौ।
गुरुङज्यू र ड्यासमा आसीन सम्पूर्ण पदाधिकारीज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण एमएनओको तह तबकाका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र यहाँ उपस्थित हुनुभएका हाम्रो आवाजलाई जस्ताको त्यस्तै देश तथा विदेशमा पुर्याउनु हुने पत्रकार मित्रहरू र यस कार्यक्रमलाई सुरक्षाको निम्ति यहाँ उपस्थित हुनुभएका सुरक्षाकर्मी मित्रहरू लगायत सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र लुम्बिनी केन्द्रीय सभाको तर्फबाट सम्पूर्णमा क्रान्तिकारी सल्युट टक्राउन चाहन्छु। जय मङ्गोल। सर्वप्रथम त हामी 25औं वर्ष त पार गरेर एउटा आज खुसीको दिन मनाइराखेका छौँ। वार्षिक उत्सव भन्न बित्तिकै जन्म उत्सव मनाइराखेका छौँ। त्यस कारणले गर्दाखेरि सबैको मुहारमा हाँसो उल्लास पनि छाइरहेको देख्न सक्छौँ हामीले। र 2025 पनि सँगसँगै आज नयाँ वर्ष भएको कारणले गर्दाखेरि 2025 पनि सुरुवाती भइसकेको छ र हामीले विभिन्न कालखण्डमा हामीलाई चाहिँ झुक्क्याउँदै, कहिले भोलि म झुक्क्यौँ त, कहिले उसले गर्छ कि भनेर हामीले झुक्किँदै गयौँ भनेपछि कहिलेकाहीँ हामी चाहिँ एक पछाडि अर्को पिँढीले गर्छ कि भनेर हामीले आशा गर्दै गयौँ। नेपालमा चाहिँ हामी यहाँसम्म बनायो कि हामीले आर्य शासकहरूले, राणाहरूले 104 वर्षसम्म हामीलाई पढ्न लेख्न नदिएर पशु सोसरह जीवन बनायो भनेपछि शाहवंशहरूले हाम्रो जग्गा जमिन खोसेर भोका नाङ्गा सुकुम्बासी जस्तो बनायो र हामीलाई विभिन्न तन्त्र, कहिले राणा तन्त्र, कहिले पञ्चायत तन्त्र, कहिले प्रजातन्त्र र कहिले लोकतन्त्र त कहिले गणतन्त्रको नाममा हामीलाई चाहिँ झुक्क्याइराखेको अवस्था हो। अब चाहिँ हामी कदापि पनि झुक्किनु हुँदैन। हामी यहाँसम्म बुझेनौँ कि एउटा जङ्गलीले नेपाललाई स्विजरल्यान्ड बनाइदिन्छु भन्यो। नेपाल त नेपाल जस्तो बनाउँछु म भन्ने हुनु पर्यो नि त। स्विजरल्यान्ड जस्तो बनाउँछु भन्दाखेरि हामी मक्ख परेर पछाडि पछाडि हिँडेका थियौँ जङ्गली मान्छेले। र अर्कोले फेरि लेटेस्ट भर्खरै भर्खरै के भन्यो हामीलाई, जान्नेलाई छान्नुपर्छ। ल हेर्नुहोस् त, बरु चोरलाई छान्नुपर्छ भने भए त हामी ढुक्क भएर त्यसलाई भोट हाल्ने थिएनौँ नि त हाम्रो जनताहरूले। ल हेर्नुहोस् त, जान्नेलाई छान्ने भन्यो, फेरि हामी अर्को पटक चिप्ल्यौँ। अब चाहिँ कदापि हामी चिप्लिनु हुँदैन। एउटाले फेरि कहिले पानी जहाज भन्छ, कहिले दुईटा पाइलट हम भन्छ, कहिले चिनीमा नुन हालेपछि खोज्न सकिन्छ भन्छ। ल हेर्नुहोस् त, अब पाइलट आफूले आफूलाई दर्जा पढेको छ 8, आफूले आफूलाई पाइलटको दर्जा घोषणा गर्दैछ, तैपनि बा भनेर हाम्रो मान्छेहरू पछाडि पछाडि लागिराखेको अवस्था छ। प्रत्येक बा भन्ने मान्छेले आफ्नो आमालाई गएर सोध, मेरो बाउ को हो भनेर, अनि दुःख पाउँदैनस्। हामी चाहिँ अब कदापि पनि झुकिनु हुँदैन। उत्तरदेखि दक्षिण, पूर्वदेखि पश्चिम, हिमाल पहाड तराईका मान्छेहरू चाहिँ यहाँ भर्खरै वक्ताहरूको नाम सुनिराख्नु भएको छ। कसैलाई राई भन्दैछ, कसैलाई तामाङ भन्दैछ, कसैलाई थारू भन्दैछ। ल हेर्नुहोस्, हामी हिमाल पहाड तराईका मान्छेहरूलाई चाहिँ यो जमघट गर्ने, एक ठाउँमा जमघट गरेर चाहिँ यसरी एकत्रित एउटा ढिक्का बनाउने काम चाहिँ महामानव डाक्टर गोपाल गुरुङले चाहिँ यसरी यो यत्रतत्र फुटालेर छरेको मान्छेहरूलाई चाहिँ एक ढिक्का बनाउने काम गरेको हुनाले चाहिँ उहाँलाई हामीले महामानव भनेर घोषणा पनि गरिसकेका छौँ। र त्यही महामानव डाक्टर गोपाल गुरुङको दर्शनको कारणले गर्दाखेरि अहिले विश्व उथल पुथल भइराखेको छ। हाम्रो थुप्रै योद्धाहरूले संसारलाई हल्लायो, गोर्खा भर्तीको नाममा, कोही ब्रिटिस आर्मीको नाममा, कोही सिङ्गापुर पुलिसको नाममा, कोही इन्डियन आर्मीको नाममा। तर आफ्नै देशमा चाहिँ हामी चाहिँ ठुलो ठुलो लुकलुक काम्दै गइराखेको अवस्था थियो। र समयको पनि पाबन्दी छ र हामी चाहिँ शब्दमा अब झुक्किनु हुँदैन। यता कता गधाहरूले के भन्छ हामीलाई सुनाउने गर्छ। तराईमा बस्ने मान्छेहरूलाई मधेसिया मुलुकका मान्छेहरू भनेर भन्छ। मधेसिया होइन कि मध्य एसियाबाट जो भाग्दै आछ त्यही हो मधेसिया। आफ्नो नामलाई चाहिँ हाम्रो नाममा भिडाइराखेको छ। त्यस कारणले गर्दाखेरि मधेसिया भनेपछि त्यही होस् मधेसिया भन्ने सक्ने छाती खोलेर भन्न सक्नुपर्छ। अब हामी चाहिँ समयको पाबन्दीलाई पनि मध्यनजर गर्दै हाम्रो मूल सचिव पनि यहीँ उपस्थित हुनुभएको छ। थुप्रै मभन्दा सिनियर वक्ताहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि म चाहिँ यो नववर्ष 2025 र हाम्रो वर्षगाँठ शुभ उपलक्ष्यमा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा सुस्वास्थ्य एकदम दीर्घायुको कामना गर्दै देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा प्रत्येक पाइलाहरू सुखमय बितोस्, हरेक पाइलाहरू प्रगतिको लागि चालुन् भन्ने कामना गर्दै म बिदा हुन चाहन्छु। हस्त, जय मङ्गोल।
तम तयार भएर बसिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। कृपया भास्कर चामलिङज्यूलाई जोरदार तालीले स्वागत गरिदिनुहोला।
धन्यवाद। यो ऐतिहासिक 36औं स्थापना दिवस कार्यक्रमका सञ्चालक तथा सञ्चालकका दुवैज्यूहरूलाई म विशेष धन्यवाद दिन चाहेँ। साथै यो ऐतिहासिक कार्य प्रतिनिधि तथा अतिथिज्यूहरू र यस लुम्बिनी प्रान्तका सम्पूर्ण पदाधिकारीज्यूहरू र विभिन्न जिल्ला सभा र विभिन्न तह तबकाका सम्पूर्ण पदाधिकारीज्यूहरू साथै यहाँ महत्त्वपूर्ण ऐतिहासिक कार्यक्रमलाई देश विदेशमा पुर्याउनको लागि पत्रकारिता गरिरहनुहुने पत्रकार मित्रहरू, यस ऐतिहासिक कार्यक्रमलाई सभ्य र भव्य सफल पार्नका लागि सुरक्षा प्रदान गरिरहनुहुने सुरक्षाकर्मी साथीहरू, साथै यस्तो चिसो मौसममा पनि यो चिसो मौसमलाई पनि प्रवाह नगरिकन आफ्नो अति अमूल्य व्यस्त समयलाई पनि थाती राखेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मङ्गोल बुवामा दाजुभाइहरूलाई मेरो व्यक्तिगत तर्फबाट साथै मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको तर्फबाट यहाँलाई मङ्गोल मायाले भरिएको न्यानो अभिवादन छ, स्वीकार्नुहोला। जय मङ्गोल। सर्वप्रथम त यहाँ एउटा ऐतिहासिक खुसीको क्षणमा सङ्गठनले 35औं आफ्नो वसन्त पार गरेर 36औं वसन्तमा प्रवेश गरेको दिन हो। आज लुम्बिनी प्रान्तका सम्पूर्ण पदाधिकारीज्यूहरू पनि हँसिलो र खुसी देखेको पाउँदाखेरि म हृदयदेखि नै खुसी पनि व्यक्त गर्न चाहन्छु। यहाँ जुन किसिमले आइसकेको छ महत्त्वपूर्ण कुराहरू पूर्व वक्ता मित्रहरूले भनेर यहाँहरूमाझ गइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि यो मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन यस्तो सङ्गठन हो कि अन्य राजनीतिक दलभन्दा धेरै फरक र धेरै अन्तरले यो राजनीतिक दलको सङ्घर्ष र यसको जुन गतिविधि छ, जुन यसको सिद्धान्त र विधान पनि छ। त्यस कारणले गर्दा यहाँलाई म के अनुरोध गर्न चाहन्छु भने मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन यो जुन हिसाबले चाहिँ अगाडि बढिरहेको छ, आज त्यो देखेर विभिन्न राजनीतिक दलका साथीहरूलाई काउसो भइसकेको अवस्था पनि हामीले देख्न सक्छौँ। आदरणीय मित्रहरू, आदरणीय या पूर्व वक्ता मित्रहरूले साथीहरूलाई अलिक बेसी नै भन्यो कि कुनै समुदायलाई, कुनै धर्मलाई बेसी नै टाउको दुख्ने गरी भन्यो कि भन्ने भान पनि भइराखेको अवस्था पनि हुन सक्छ। तर म के आग्रह र अनुरोध गर्न चाहन्छु भने वास्तवमै मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनले कुनै पार्टीको र कुनै समुदायको पनि विरोध गर्न चाहँदैन र विरोधी राजनीतिक दल मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन पनि होइन। त्यसो भनिराख्दाखेरि कोही कोही वक्ताहरूले त साह्रै उतार चढावै हुने गरी पनि मन्तव्य दिनुभयो भन्ने खालको पनि भइराखेको परिवेश होला। किनभने यो धरतीमा, यो भूमिमा मान्छे भएर जन्मिरहँदाखेरि पनि मान्छे जस्तो भएर बाँच्नु पाउने अधिकार भन्दा वञ्चित गराइएको व्यवस्थाले त्यो वञ्चित भएर चाहिँ एउटा समाजको एउटा चाहिँ रूपान्तरणभित्र समाजको एउटा हेर्ने दृष्टिकोणभन्दा बाहिर भएको महसुसको कारणले गर्दा पनि हुनसक्छ। हाम्रो साथीहरूले त्यो खालको एउटा आक्रोश र आक्रान्त हुनु स्वाभाविक पनि हो। त्यस कारणले गर्दा के अनुरोध गर्न चाहन्छु भने धेरैवटा राजनीतिक दलहरू हिजो हामीले बेहोरिसकेका छौँ र हामीले हेरिसकेका छौँ। धेरै राजनीतिक दलको आफ्नै डिजाइन र आफ्नै एउटा शीर्षकको चाहिँ एउटा सन्दर्भ रहन्छ। त्यो शीर्षकले कहिल्यै पनि अटाउन सकेन हामीलाई। अब समाजवादको कुरा छ, कसै कसै चाहिँ तपाईँको पुँजीवाद र चाहिँ साम्यवादका कुराहरू ल्याएर चाहिँ जनतालाई अल्मल्याइराखेको परिवेशहरू पनि छ। त्यो
परिवेशको घडीमा त्यो हामीले नेपाली जनताले कहिल्यै पनि प्राप्त गर्न सकेन। यो देशको 80% मूलवासी मङ्गोलहरूले मात्रै नभएर यहाँको तमाम नेपाली जनताहरूले त्यो आभास गर्न सकिराखेको परिवेश छैन। त्यसको मूल कारण र मूल उद्देश्य हिजो युग पुरुष महामानव डाक्टर गोपाल गुरुङज्यूले यो एउटा चाहिँ नि हाम्रो पछाडिको ब्यानरमा स्लोगन नै छ, पहिलो प्राथमिकता नै मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको परिकल्पना गरेर यो सङ्गठन चाहिँ अगाडि बढाउनु भएको परिवेश हो। यो परिवेशभित्र जुन खालको दिशाहरू आज मङ्गोल नेसनल अर्गनाइज सङ्गठन सदनमा छैन, नेतृत्वमा छैन, आज सडकमै भए पनि त्यो उहाँले बोल्नु भएको कुराहरू संस्थागत भएर गइसकेको छ। मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनको जित भइसकेको हामीले अनुभूति गर्न सकिन्छ। त्यो भइरहँदाखेरि पनि हामीले जुन खालको हामीले पाउनुपर्ने विशेषताहरू पाइरहेका छैनौँ। त्यो के छ भने हामीले के बुझ्नु पर्दछ भने पहिलो प्राथमिकता त यहाँ चाहिँ दरबारको गन्धको चाहिँ माहौलमा रमाउनेहरू अझै त्यही दरबारकै चाहिँ गन्धमा अझै अल्मलिराखेको हो कि भन्ने खालको विशेषताहरू छन्। आज विभिन्न राजनीतिक दलहरूलाई हिजो जनताले मत दिए, मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनको सम्पूर्ण नेताहरूलाई, उम्मेदवारहरूलाई चिन्नु सक्नु भएन। दुःख लाग्दो कुरा छ। आज नेपाली जनताले आफ्नो अमूल्य मत दिएर त्यो एउटा चाहिँ पार्लियामेन्टमा पुर्याइरहँदाखेरि अब जनताले देख्नुपर्छ, नेपाली जनताले बुझ्नु पर्दछ। अब के छ भने एउटा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनको चुनाव चिन्ह कुखुराको भालेलाई बिर्सेर या बेवास्ता गरेर साथीहरूलाई मतदान गर्नुभयो, तर त्यसको प्रतिफल उहाँहरूले अहिले तपाईँ हामीले नेपाली जनताले भोगिराखेको परिवेश छ। यसलाई बुझ्नुपर्ने समय आइसकेको अवस्था छ। अझै पनि बुझ्न सकेन भने मुलुकमा साह्रै भन्दा साह्रै अप्ठ्यारो मोडमा पुग्ने निश्चित छ। त्यस कारणले गर्दा के अनुरोध गर्न चाहन्छु भने त्यत्रो चाहिँ तपाईँको एउटा चाहिँ जनताको मत लिएर गइसकेपछि चाहिँ भुटानी शरणार्थी काण्ड मच्याउने, यी विभिन्न किसिमको चाहिँ नि तपाईँको परिपाटीको चाहिँ नि भ्रष्टाचार गर्ने, कसै सहकारी ठग्नुसम्म भ्याउने, कति चाहिँ नि व्हाइट बडी काण्डमा हेर्नुहोस्, ओम्नी काण्डमा छन्। यस्तो किसिमको चाहिँ नि अब हेर्नुहोस्, झापा गिरिबन्धु टी स्टेटका कथाहरू हेर्नुहोस्। यही चाहिँ नि देख्नको लागि नेपाली जनताले उहाँलाई मत दिनुभएको हो कि अब नेपाली जनताले बुझ्नुपर्ने समय आइसकेको परिस्थिति छ र अझै पनि नेपाली जनताले बुझ्न सकेन भने, नेपाली जनताले बुझ्न चाहँदैन भने धेरै दुःख हुनेछ नेपाली जनतालाई। आज देशको धरातल अप्ठ्यारो सङ्घारमा पुगिसकेको परिवेश छ र यो देशको मात्रै नभएर यो देशको सार्वभौम, यो देशको भूमिपुत्र मालिकहरूको अप्ठ्यारो धरातल भइसकेको परिवेश छ। त्यस कारणले गर्दाखेरि सोच्ने बेला आइसकेको छ। हुनसक्छ साथीहरूलाई लागेको पनि हुनसक्छ, विभिन्न राजनीतिक दलका साथीहरूले सुनिराख्नु भएको छ भने विभिन्न पार्टीका उच्च पदमा भएका हाम्रो मेरै जस्तो अनुहार परेको साथीहरूले पनि सुनिराख्नु भएको छ भने विचार र मनन गर्नुहुन पनि म यो सम्मानित मञ्चबाट आह्वान र अनुरोध गर्न चाहन्छु। किनभने विभिन्न पार्टीबाट जनतालाई झुक्क्याएर मतदान प्राप्त गरेर संसद बन्न सकिएला, संसद निर्वाचित भइसकेपछि विभागीय मन्त्रालय त पाउन सकिन्छ, तर विभिन्न अन्तर पार्टीमा बसेर काङ्ग्रेस, एमाले, माओवादी चाहे जुनसुकै राजनीतिक दलमा रहेर विभागीय मन्त्रालय पाए पनि मङ्गोलहरूको, यो देशको भूमिपुत्र मालिकहरूको अस्तित्व प्राप्त हुन सक्दैन। यो ख्याल गर्नुहुन पनि म सादर अनुरोध गर्न चाहन्छु। होइन रहेछन् भने समय धेरै खेरो गइसकेको परिवेश छ, देखिराखेको छौँ साथीहरूको स्थिति। दासढुङ्गाको केसहरू सम्झिनु पर्छ कि पर्दैन? हाम्रो मान्छेले आफ्नै मान्छेलाई नछोड्नेले हाम्रो मान्छेलाई छोड्दैन। त्यस कारणले नझुक्किनुहोस्। जहाँ जहाँ जुन जुन पार्टीमा मेरै जस्तो अनुहार भएका हाम्रो मित्रहरूलाई के आह्वान अनुरोध गर्न चाहन्छु भने, जुन जुन पार्टीको जहाँ जहाँ पदस्थमा झोला बोकिराख्नु भएको छ, मालिकले झोला फिर्ता दिएर मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनमा आउनुहोस्। आह्वान र अनुरोध छ यहाँहरूलाई, म त्यो भन्न चाहन्छु। अप्ठ्यारो मनमा पुगिसकेका छौँ साथीहरू। हेर्नुहोस्, विभिन्न किसिमको चाहिँ नि सङ्गठनको कुरा नबुझ्नु फाल्टो कुरा हो, कुरा बुझ्ने प्रयास र प्रयत्न गरिरहेका छौँ। नेपाली जनताले मंगोल नेसनल अर्गनाइजेसन सङ्गठन र युग पुरुष महामानव डाक्टर गोपाल गुरुङज्यूको सम्पूर्ण दस्तावेजहरू अध्ययन गरिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि त्यो नबुझ्नु फाल्टै कुरा हो, त्यत्रो ठुलो विशेषता होइन, तर बुझेर पनि बुझ पचाउनु महान अपराध हो। त्यस कारणले गर्दाखेरि हेक्का राखौँ। यो सन्दर्भमा के अनुरोध गर्न चाहन्छु भने, एक ढिका र एक ठाउँमा नउभिएसम्म मुलुक परिवर्तन हुन सक्दैन भन्ने कुरा त हामीले देखिसकेका छौँ। आज हेर्नुहोस्, म आजको यो समय एकदमै पाबन्दी छ र पनि म आयोजक सभालाई 2 मिनटको टाइम थप म आग्रह गर्न चाहन्छु। बोरिङ भइसकेको पनि हुनसक्छ, तर पनि कथाले भेट खाएन भने त्यो पुरा हुन सक्दैन। त्यस कारणले गर्दा यहाँ विभिन्न पार्टीहरू चाहिँ हामीले देखिसकेका छौँ। पार्लियामेन्टमा पुगेका साथीहरू आलो पालो गरेर भए पनि सबै सरकारमा सम्मिलित भइसक्नु भएको परिस्थिति छ, देखेका छौँ नि। कसैले कहाँ ढल्केको छाता लिएर पनि जानु भएको छ, कसैले चाहिँ तपाईँको तिरपिल लिएर जानु भएको छ, ढाकी पनि बोकेर जानुभयो। साथीहरूको अहिले चाहिँ घन्टो पनि गइसकेको छ, होइन? धेरैवटा पार्टीहरू गइसकेका छ। एक ठाउँमा पोको परेर देशले के पायो? आरोप र प्रत्यारोप र जनताको काम गर्ने बेलामा खालि कुर्सीको टानातान र सरकार ढाल्ने र सरकार बनाउनेमै व्यस्त छन्। त्यस कारणले गर्दा नेपाली जनताले अब कहिलेसम्म कुरो नबुझ्ने, अब कुरो बुझ्ने दिन आइसकेको छ। त्यस कारणले गर्दा एक ठाउँमा उभौँ भन्ने म हार्दिक अपिल गर्न चाहन्छु। किनभने अप्ठ्यारो मोडमा पुगिसकेका छौँ। यहाँ विकासको नाममा कौडीको भाउमा चाहिँ तपाईँको खनिजहरू गइराखेको छ, विदेश पलायन भइराखेको छ, हाम्रै आँखाको अगाडि छर्लङ्गै छ। हेर्नुहोस्, सुरुङ मार्गको नाममा, विद्युत उत्पादन चाहिँ जलविद्युत आयोजनाको नाममा हाम्रो अति बहुले खनिजहरू चाहिँ बाइपास भइराखेको छ कौडीको भाउमा। त्यो पनि कहिलेसम्म चुप लाग्ने हामी? अब मंगोल नेसनल अर्गनाइजेसन सङ्गठन चुप लागेर बस्न चाहँदैन, अब तयार भइसकेको छ। हामीले कुनै राजनीतिक दललाई गाली गर्न चाहँदैनौँ, क्षेत्री बाहुन साथीहरूलाई पनि गाली गर्नु हुँदैन। मित्रहरू, आह्वान छ यहाँलाई, अनुरोध छ, अब हामी आफै तयार हुनुपर्छ कि पर्दैन भन्ने कुरा हो, सन्दर्भ हो। त्यस कारणले गर्दा कुनै समुदायलाई गाली गर्नुभन्दा पनि अब हामी तयारी हुनुपर्छ। तयार भइसकेपछि यसलाई चाहिँ एउटा चाहिँ राम्रो मार्गदर्शनमा लाने, एक कसरी लैजाने भन्ने कुरो चाहिँ हाम्रै उसमा चाहिँ साथमा छ। धेरै कुराहरू छन्, कथा र गाथाहरू राख्नुपर्ने महत्त्वपूर्ण कुराहरू पनि छन्। किनभनेदेखि आज सभाबाट समयको पाबन्दीको सङ्केत आइसकेको कारणले गर्दाखेरि यहाँहरू विभिन्न ठाउँबाट आइदिनु भयो। साँच्चै नै यो जुनसुकै विभिन्न भेगमा दुःखदको ठाउँहरूबाट विकटबाट आउनुभएको होला, खुसी लाग्यो, भेटघाट गर्नु पाइयो। कमसेकम यो चाहिँ 36औं स्थापना दिवस एउटा ऐतिहासिक क्षणमा हाम्रो भेट्ने मौका पनि एउटा चाहिँ आयोजक सभाले जुराइदिनु भयो। यहाँहरूलाई विशेष विशेष धन्यवाद छ। विशेष विशेष चाहिँ यहाँहरूको चाहिँ उपस्थितमा म हृदयदेखि धन्यवाद दिँदै र समयलाई, किनभने एकदमै गौरवशाली हाम्रो अतिथिज्यूहरू हुनुहुन्छ, विशेष अतिथि लगायत प्रमुख अतिथिज्यूहरू हुनुहुन्छ, त्यस कारणले समय अभाव छ। त्यस कारणले गर्दाखेरि यहाँहरूमाझ म विशेष यो छोटो मेरो भनाइ राख्दै आयोजक सभालाई फेरि समय प्रदान गरिदिनु भएकोमा धन्यवाद दिँदै र यो 36औं स्थापना दिवसको जुन विवेकमा यो एउटा महत्त्वपूर्ण र ऐतिहासिक घडीमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण नेपाली जनता साथै चाहिँ हाम्रो मूलवासीहरूलाई चाहिँ र देशदेखि विदेशसम्म रहनुभएका सम्पूर्ण मूलवासीहरूलाई शुभकामना दिँदै मेरो भनाइ यही बिट मार्न चाहन्छु। हस्त, जय मङ्गोल।
धेरै धेरै धन्यवाद छ मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य भास्कर चामलिङज्यूलाई। समयको एकदमै पावन अवधि रहेको छ, दिन छोटो छ, हामीसँग समय एकदमै कम रहेको छ हाम्रो।